हामीले सुरुवातमा भनेको जान्नेलाई छान्ने नारा आजभोलि बडो ट्रोलको विषय बनेको छ। म त्यसलाई पनि स्पष्ट पार्न चाहन्छु। जतिखेर पार्टी स्थापना भयो, हामीसँग चुनावमा जानका लागि 5 महिनाभन्दा बढी समय थिएन। त्यतिखेर हामी जान्ने बनाई छान्न सक्ने अवस्थामा थिएनौँ। त्यसकारणले जान्नेलाई नै खोजी खोजी छानिएको त्यतिखेरको त्यो नारा हो। यद्यपि हाम्रा कैयौँ ठाउँहरूमा त्यसलाई अद्यावधिक नगरिएका हुनाले त्यो आज पनि देखिन्छन्। हामीलाई त्यो नारा प्रिय छ। तत्कालीन अवस्थामा जब हामी निर्वाचनमा गयौँ, 5 महिना बाँकी रहँदाखेरि हामीलाई जान्नेहरू छान्नु बाहेकको विकल्प नै थिएन। हामी यसरी टोल टोल, घर घर, छिमेक छिमेक, जिल्ला हाम्रो सङ्गठन बसेको थिएन। साथीहरू, आज तपाईँ निर्वाचनमा सहभागी नभइदिनुहोस् न, तपाईँ उम्मेदवार नउठिदिनुहोस् न भनेर आज जसरी हात जोड्नु परेको छ, साथी हो, हिजो तपाईँ निर्वाचनमा उठिदिनुहोस् न, उम्मेदवार भइदिनुहोस् न भनेर हात जोड्नुपर्ने अवस्थाबाट हामी आएका हौँ। त्यतिखेर जान्नेलाई छान्ने बाहेक के उपाय थियो र हामीसँग? आज पनि जान्नेलाई नै छान्ने हो, तर आज अलिकति फरक भएको छ। जान्ने बनाई छान्ने, जान्ने छैन भने जान्नेलाई छान्ने, जान्ने छैनन् भने जान्ने बनाई छान्ने, जान्ने भनेर छानिएकाहरू नजान्ने रहेछन् भने तिनलाई विधिबाट फाल्ने पनि। त्यसैले यी सबै कुराहरूलाई म साथीहरूलाई स्पष्ट।